Hello everyone, good evening. Today I am going to teach you about the simple basic word meaning, which is most important in the basic level. If you are struggling to improve your English language, this vocabulary is most important in the basic level, and I have collected around more than 500 plus vocabulary for you guys, and you have to watch from beginning to end point of my video. Okay, let's start from vocabulary. First of all, these vocabularies are simple but most important in the beginning phase, so practice every day these vocabulary if you want to be a fluent speaker in the English language. I भनेको चाहिँ नेपालीमा चाहिँ म भन्ने हुन्छ। In मा, till सम्म, he ऊ, since देखि, until सम्म, she उनी, it यो, for को लागि, among बीचमा, they तिनीहरू, are वा, me मलाई, and र, between बीचमा। र अमङ र बिट्वेनमा चाहिँ के फरक छ भन्दाखेरि बिट्वेन भनेको चाहिँ कुनै पनि दुईटा अब्जेक्टको बिचमा केही मटेरियल छ अथवा केही चिज छ भन्दाखेरि हामीले बिट्वेन युज गरिन्छ। सपोज हस्पिटल र खोलाको बिचमा चाहिँ मेरो घर छ भन्दाखेरि my house is between hospital and river, केही पनि दुईटा अब्जेक्टको बिचमा छ भन्दाखेरि। अथवा Sita is standing between the white and black car, white र ब्ल्याक कारको बिचमा चाहिँ उभिएको छ। यही कुरा एक्ज्याक्ट बिचमा छ भन्दाखेरि चाहिँ हामीले बिट्वेन भन्ने बुझिन्छ। र अमङ भनेको नि बिचमै हो, बट यो चाहिँ कस्तो भन्दाखेरि धेरैको बिचमा। The Sita is standing between the sorry among the boys भनेको धेरै बोइजहरूको बिचमा चाहिँ उभिरहेको छ भन्न खोजेको। अमङ चाहिँ कुनै पनि धेरै मान्छेहरू अथवा केही चिजको धेरैको बिचमा छ भन्दाखेरि चाहिँ अमङ हुन्छ। अथवा my house is among the jungle भनेको जङ्गलको बिचमा छ भनेको है। त्यही भएर be clear between the among and between. What is the difference between among and between? I think you guys already know about these two word meaning. And among is actually केही धेरैको बिचमा भन्ने बुझिन्छ र बिट्वेन चाहिँ केही पनि दुईटा अब्जेक्टको बिचमा छ भन्दाखेरि युज हुन्छ। सिमिलरली माइन, माइन भनेको मेरो, बिफोर, बिफोर भनेको अघि, यु, यु भनेको तपाईँ, तिमी, आफ्टर, आफ्टर भनेको पछि र बिफोर भनेको अघि र आफ्टर भनेको पछि। बिफोरको अपोजिट मिनिङ चाहिँ आफ्टर हुन्छ। अक्रस, अक्रस भनेको चाहिँ पार गर्नु, पार गर्नुलाई हामीले अक्रस भनिन्छ। My father across the bridge, white bridge, मेरो बुवाले चाहिँ के त व्हाइट ब्रिज क्रस गरिसक्नु भएको छ अथवा गर्नुहुन्छ हो। अक्रस भनेको चाहिँ पार गर्नु। टु, टु भनेको चाहिँ पनि भन्ने बुझिन्छ। टिओ टु भनेको चाहिँ पनि, टु भनेको लाइफ भन्ने पनि बुझिन्छ। फास्ट छिटो। क्यान, क्यान भनेको हाम्रो मोडल भर्ब हो, सो सक्छ भन्ने बुझिन्छ। केही पनि काम गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले क्यानको युज गर्न सकिन्छ। र क्यानको भेरियस युजेस हुन्छ, एउटा पोसिबिलिटिजमा हुन्छ हो।
सजेसनको रूपमा हुन्छ। त्यही भएर क्यानको चाहिँ हाम्रो मोडल भर्ब हो, यो धेरैको युज हुन्छ। I will teach you upcoming videos about the modal verbs, not only can, there are lots of modal verb. So I will teach you about the rules and regulations of modal verbs, how to use and what is the grammar of modal verb. Okay, upcoming video I will teach you, don't worry about the modal verbs. On भनेको चाहिँ मा भन्ने बुझिन्छ हो, केही माथि छ भन्दाखेरि चाहिँ हामीले on को युज प्रयोग गर्न सकिन्छ। र this is also preposition, so on has a lots of uses, it has also standard uses, okay, and rules. So I will teach you preposition upcoming video, don't worry. Late भनेको चाहिँ ढिलो, फास्टको अपोजिट मिनिङ चाहिँ लेट हुन्छ, छिटोको ढिलो। And similarly will भनेको हाम्रो के त छ भन्ने बुझिन्छ। केही फ्युचरमा छ भन्दाखेरि चाहिँ हामीले will use गरिन्छ, ने छ भन्ने बुझिन्छ। I will return in my hometown after 3 days, 3 दिनपछि चाहिँ म के त मेरो घरमा फर्किने छु भनिएको। अथवा I will practice English language after 1 hour, म 1 घन्टा पछि चाहिँ के त अंग्रेजी भाषा सिक्ने छु। I will meet with my friend tomorrow, म भोलि मेरो साथीसँग भेट्ने छु। केही छु फ्युचरको तपाईले केही प्लान गर्नुभएको छ भन्दाखेरि त्यतिखेर गर्ने छु भन्दाखेरि चाहिँ फ्युचरमा चाहिँ हामीले will को युज गरिन्छ। त्यसै गरी एम छ, एम भनेको नि छ छु भन्ने बुझिन्छ र एम चाहिँ जस्ट ओन्ली आईले मात्र लिन्छ हाम्रो, आईले। Is भनेको नि छ अथवा हो भन्ने बुझिन्छ र इज भनेको हाम्रो के त सिङ्गुलर सब्जेक्टले लिन्छ। Ram is intelligent boy अथवा the Kathmandu is beautiful place, the English teacher is outstanding. केही कुरा चाहिँ छ भन्दाखेरि सिङ्गुलर सब्जेक्टले चाहिँ हाम्रो इज लिन्छ, छ अथवा हो भन्ने बुझिन्छ इजको चाहिँ एक्ज्याक्ट नेपाली मिनिङ चाहिँ। त्यसै गरी हाम्रो आर भन्ने छ, आर चाहिँ हाम्रो भनेको नि छ अथवा हो नै भन्ने बुझिन्छ, तर आर चाहिँ हाम्रो के त प्लुरल सब्जेक्टले लिन्छ। They are, they भनेको के त हाम्रो plural subject. They are playing football, तिनीहरू फुटबल खेलिरहेको छ। They are coming, तिनीहरू आउँदैछ। We are visiting Pokhara, हामी पोखरा घुम्दैछौँ हो। र प्लुरल सब्जेक्टले चाहिँ हाम्रो आर लिन्छ, छ अथवा हो भन्ने बुझिन्छ। ओज, ओज भनेको हाम्रो के त ओज भनेको चाहिँ हाम्रो थियो भन्ने बुझिन्छ। केही पनि प्रेजेन्टको रूपमा चाहिँ हाम्रो is are एमले युज गरिएको थियो भने चाहिँ विल भनेको फ्युचरमा। अब हाम्रो ओज भनेको चाहिँ के त पास्टको रूपमा केही तपाईले काम चाहिँ गरिसक्नु भएको थियो भन्दाखेरि चाहिँ हामीले ओज र वरको युज गर्नुपर्ने हुन्छ। ओज भनेको नि थियो, वर भनेको नि थियो भन्ने हुन्छ, बोथ are. But यो चाहिँ हाम्रो ओज र वर कुनले लिन्छ भन्ने चाहिँ हाम्रो सब्जेक्टले डिटरमाइन गर्छ र सिङ्गुलर सब्जेक्ट हुँदा जहिले पनि ओज लिन्छ हो। मैले साथीलाई भेटेको थियो, I was met my friend, के त मैले साथीलाई भेटेको थियो। अथवा म हिजो साथीसँग घुमिरहेको थियो, I was visiting Kathmandu with my friend, म चाहिँ के त हिजो साथीसँग घुमिरहेको थियो हो। तपाईले के त अलरेडी घुमिसक्नु भएको थियो नि, एस्टरडे भनेको हिजो हो। त्यही भएर पास्टको रूपमा चाहिँ तपाईले ओज युज गर्नुपर्ने हुन्छ र यो पनि थियो भन्ने बुझिन्छ। र ओजलाई चाहिँ के त हामीले सिङ्गुलर सब्जेक्टले लिन्छ, इट, त्यसपछि इज हो, सरी इज होइन इट, त्यसपछि he, C र सिङ्गुलर सब्जेक्टले इज लिन्छ, सरी ओज लिन्छ है। र अब छ हाम्रो पालो वर। वर भनेको नै हाम्रो के त थियो नै भन्ने बुझिन्छ, तर यो चाहिँ के त प्लुरलले सब्जेक्टले लिन्छ।
They were playing football yesterday at the same time भनेको यही समयमा चाहिँ हिजो उनीहरू फुटबल खेलिरहेको थियो हो, हिजोको कुरा गरिरहेको छ। त्यही माथि के त हाम्रो वर चाहिँ प्लुरल सब्जेक्टले लिने भएको कारणले गर्दा they were अथवा we were हो। र बटम, बटम भनेको चाहिँ के त सबैभन्दा तललाई हामीले बटम भनिन्छ। In the notice board my name is in the bottom भनेको सबैभन्दा तल छ भन्न खोजेको। फरवर्ड, फरवर्ड भनेको चाहिँ अगाडि है, केही कुरा अगाडि चाहिँ भन्दाखेरि हामीले अगाडिपट्टि, अगाडितिर भन्दाखेरि चाहिँ हामीले फरवर्ड भन्न सकिन्छ। प्लिज फरवर्ड your head भनेको अगाडितिर फर्काऊ भनेको। बोथ, बोथ भनेको दुवै। म्यानेज, म्यानेज भनेको चाहिँ के त व्यवस्थापन गर्नु। ह्याज, ह्याज र ह्याभ भनेको नि हाम्रो के त ह्याज, ह्याभ र ह्याड। ह्याज र ह्याभ चाहिँ हाम्रो प्रेजेन्टको रूपमा युज गरिन्छ भने ह्याड चाहिँ पास्टको रूपमा युज गरिन्छ। र ह्याज र ह्याभ भनेको चाहिँ सँग थियो भन्ने बुझिन्छ र ह्याज चाहिँ हाम्रो सिङ्गुलर सब्जेक्टले लिन्छ भने ह्याभ चाहिँ प्लुरल सब्जेक्टले लिन्छ र ह्याड चाहिँ हाम्रो यही सब्जेक्टले लिन्छ भन्ने डिटरमाइन गरेको छैन, हाम्रो सिङ्गुलर सब्जेक्टले पनि लिन्छ र प्लुरल सब्जेक्टले पनि लिन्छ। समटाइम भनेको कहिलेकाहीँ, गो भनेको जानु, समथिङ भनेको केही चिज, अप टु भनेको सम्म, अप टु टिल हो भनेको चाहिँ सम्म भन्ने बुझिन्छ। से भनेको भन्नु, अगेन भनेको फेरि, स्ट्रेट भनेको सिधा, समवेयर भनेको कतै, समवेयर भनेको कतै। I saw your book somewhere भनेको मैले तिम्रो बुक कतै देखेको थिएँ भन्न खोजेको। टर्न लेफ्ट भनेको दायाँतिर मोड भनेको, टर्न राइट, टर्न लेफ्ट भनेको दायाँतिर मोड अथवा टर्न राइट भनेको बायाँतिर मोड भनेको, दाहिनेतिर मोड भनेको। लेट भनेको ढिलो हुनु र लेटलाई हामीले के त डिले पनि भन्न सकिन्छ है। लेट एन्ड डिले भनेको चाहिँ बोथ आर सिमिलर मिनिङ है। You can use which is easy for you. And next one is increase. Increase भनेको चाहिँ बढ्नु अथवा वृद्धि हुनुलाई हामीले इन्क्रिज भनिन्छ। The price of petrol is increasing in the Kathmandu भनेको पेट्रोलको प्राइस चाहिँ काठमाडौँमा बढिरहेको छ भन्न खोजेको। टर्न राइट भनेको अघि भनिहालेँ मैले। ब्याकवर्ड, अघि हामीले फरवर्ड पढेको छौँ। फरवर्ड भनेको अगाडिपट्टि अथवा अगाडितिर भन्ने बुझिन्छ भने ब्याकवर्ड भनेको पछाडिपट्टि अथवा पछाडितिर भन्ने बुझिन्छ। डिक्रिज, इन्क्रिज भनेको बढ्नु अथवा डिक्रिज भनेको घट्नु। अघि हामीले पेट्रोलको कुरा गर्दाखेरि के त the price of petrol is increasing in the Kathmandu अथवा the price of milk is decreasing in the Kathmandu भनेको दुधको प्राइस चाहिँ घटिरहेको छ भन्न खोजेको। टुमारो भनेको भोलि, टुमारो भनेको भोलि, टुडे भनेको आज, टुमारो भोलि, टुडे आज। The day before yesterday भनेको के त अस्ति, आज आज हिजो र अस्ति। अस्ति भन्दाखेरि हामीले के त the day before yesterday, yesterday भनेको भोलि र भोलिको पर्सि भन्दाखेरि the day before yesterday. Month भनेको महिना, टुनाइट भनेको आज राति, टुनाइट। डे भनेको दिन, देयर भनेको त्यहाँ भन्ने बुझिन्छ। There are five books, there are five books, there are three books which is not mine. त्यहाँ तीनवटा बुक छ तर त्यो मेरो होइन भन्न खोजेको। माई भनेको मेरो र माईको अब्जेक्टमा जाँदा चाहिँ हाम्रो के हुन्छ त माइन हुन्छ। लोकेसन भनेको स्थान भन्ने बुझिन्छ। दिस भनेको यो, this is my book है। द डे आफ्टर टुमारो, हामीले अस्तिलाई अब द डे बिफोर एस्टरडे भनेको थियो भने द डे आफ्टर टुमारो भनेको चाहिँ के त पर्सि, भोलिको पर्सिलाई चाहिँ हामीले the day after tomorrow. त्यो टु भनेको लाई भन्ने बुझिन्छ।
Here भनेको यहाँ, TO भनेको पनि भन्ने बुझिन्छ। Those भनेको चाहिँ तिनीहरू भन्न खोजेको। Those books are very useful भनेको ती बुकहरू चाहिँ युजफुल छ भनेको। Those books are useful. And those भनेको चाहिँ हाम्रो प्लुरल सब्जेक्ट हो भनेको प्लुरल हो र दोजको सिङ्गुलर चाहिँ द्याट हुन्छ। त्यहाँ धेरै बुकहरू छ भन्दाखेरि those books are very useful भनेको त्यहाँ दुई वा दुईभन्दा बढी बुक्सहरू छ भन्दाखेरि हामीले के त those use भयो। र त्यहाँनिर एउटा मात्र बुक छ, अलिकति टाढा डिस्टेन्समा छ भन्दाखेरि चाहिँ हाम्रो के त that book is very important भनेको त्यो बुक चाहिँ महत्त्वपूर्ण छ भनेको। त्यहाँ के त द्याट हुँदाखेरि त्यहाँ धेरै बुक छैन, एउटा मात्र छ भन्ने बुझिन्छ। र दोज हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के त धेरै बुकहरू छ भन्ने बुझिन्छ। Those that भनेको सिङ्गुलर र द्याटको प्लुरल फर्म भनेको चाहिँ दोज हुन्छ है त। What भनेको चाहिँ के भन्ने बुझिन्छ। What's your name, तिम्रो नाम के हो हो। What is the title of today meeting भनेको आजको मिटिङको टाइटल के हो, शीर्षक के हो हो। त्यसै गरी छ हाम्रो these. अघि हाम्रो दोज र द्याट चाहिँ लङ डिस्टेन्समा केही अब्जेक्ट देखाउँदाखेरि, वस्तुलाई देखाउँदाखेरि त्यो भनेर देखाएको थियो भने अब नजिकमा हुँदाखेरि यो भन्ने, यो भन्दाखेरि चाहिँ हाम्रो these अथवा दिस भन्ने बुझिन्छ। यो मेरो बुक हो, this is my book. यो मेरो पेन हो, this is my pen. यो मेरो ल्यापटप हो, this is my laptop हो। र अलिकति लङ डिस्टेन्समा देखाउँदाखेरि के त तिनीहरू चाहिँ मेरो त्यहीँनिर छ, दुई वा दुईभन्दा बढी वस्तुहरू देखाउँदाखेरि चाहिँ अब के गर्नु पर्यो त these laptop are mine भनेको यी ल्यापटपहरू चाहिँ मेरो हुन् भन्नु खोजेको। त्यहाँ एउटा मात्र ल्यापटप छैन, दुई चारवटा ल्यापटप छन् है। त्यसै गरी छ हाम्रो बट। बट भनेको चाहिँ तर। मलाई केरा मन पर्छ तर अलि बढी चाहिँ स्याउ मन पर्छ भन्दाखेरि के त I like banana but I like too much apple हो। केही कुरालाई चाहिँ अलिकति नेगेटिभ देखाउँदाखेरि पहिला केही कुरा भन्ने, त्यसलाई फेरि के त तर अलिकति अर्को केही चाहिँ मनपर्छ अथवा केही पोजिटिभ भनेर नेगेटिभ भन्दाखेरि चाहिँ हामीले बटको युज गरिन्छ। बट भनेको तर। When भनेको चाहिँ कहिले भन्ने बुझिन्छ। When did you get up, तिमी कहिले उठ्यौ। When you will return in your home town, तिमी तिम्रो घरमा कहिले फर्किन्छौ हो। When will you start your work, तिमी आफ्नो वर्क कहिले सुरु गर्नेछौ हो। यसरी चाहिँ हाम्रो WH वर्डहरू हुन् यिनीहरू। द्याट भनेको त्यो, टिल भनेको सम्म, वेयर भनेको कहाँ, अलट भनेको धेरै है, अलट भनेको चाहिँ धेरै, अन्टिल भनेको नि सम्म भन्ने बुझिन्छ। टिल एन्ड अन्टिल भनेको सम्म, हाउ भनेको कसरी अथवा कस्तो पनि भन्ने बुझिन्छ। राउन्ड भनेको वरिपरि, इन्टु भनेको मा भन्ने बुझिन्छ हो, इन्टु भनेको मा, अन्टु भनेको नि मा। यिनीहरूको युजेस अथवा रुल्स फरक छ। अहिले चाहिँ तपाईँहरूले त्यति मात्र भनेर बुझ्नु। The cat jump into the onto the table हो, के त टेबलमा चाहिँ के त क्याट चाहिँ जम्प गरिरहेको छ, गर्दैछ भन्नु खोजेको, गर्दैछ भन्दाखेरि अन्टु the use हुन्छ, इन्टु पनि त्यही हो, बट अलिकति डिफरेन्ट छ है। I will teach you in the preposition class. Who भनेको को भन्ने बुझिन्छ, एभ्रिडे भनेको प्रत्येक दिन, टुडे भनेको आज, विक भनेको हप्ता, अप भनेको सम्म, इफ र वेदर भनेको चाहिँ सेम वर्ड मिनिङ हो। यदि भन्दाखेरि हामीले if use गर्दा पनि हुन्छ अथवा वेदर युज गर्दा पनि हुन्छ। वेदर भनेको चाहिँ के त मौसमको वेदर होइन कि यो चाहिँ अर्कै वेदर हो, के त होमोफोन्स वर्ड भनिन्छ। होमोफोन वर्ड्स भनेको चाहिँ के त सुन्दाखेरि एउटै सुनिने, but that word has a different meaning and different के त spelling, that is homophone words। र यहाँनिर तपाईहरुले वेदर भन्न साथ यो मौसमको वेदर हैन, यहाँनिर स्पेलिङ फरक छ, हेर्नु होला। इफ भनेको नि यदि र वेदर भनेको नि यदि, तर बोथ आर सिमिलर मिनिङ, यदि भन्ने बुझिन्छ। WHETHR weather भनेको यदि है, WEATHR weather भएको भए चाहिँ हाम्रो के त मौसम हुन्थ्यो, तर के त स्पेलिङ फरक छ। त्यसै गरी जाउँ नेक्स्ट स्टेपमा। एनी एल्स, एनी वान एल्स भनेको कोही छ भन्न खोजेको, एनी वान एल्स। We भनेको हामी, एभ्रीडे प्रत्येक दिन, फ्रम भनेको बाट, वेयर are from तिमी कहाँबाट आएको, बाट भन्ने बुझिन्छ। Then भनेको त्यसपछि, स्लपी भनेको भिरालो, भिरालोलाई हामीले स्लपी भनिन्छ, this land is sloppy. About भनेको बारेमा, क्यान भनेको गर्न सक्छ भन्ने बुझिन्छ, इभन भनेको पनि पनि भन्ने बुझिन्छ, इभन अल्सोको काम गर्छ इभनले पनि। माई भनेको मेरो, कुड भनेको सक्थ्यो, सक्छ भन्ने बुझिन्छ। थिङ्स भनेको केही चिजहरूलाई हामीले थिङ्स भनिन्छ, केही वस्तु अथवा चिजहरूलाई। माइन भनेको मेरो, मे भनेको सक्छ भन्ने बुझिन्छ। मस्ट भनेको गर्नै पर्छ भन्ने बुझिन्छ। You must do your homework or you must fulfill your dream हो, you must learn English language. Must भनेको चाहिँ केही कुरा गर्नै पर्छ भन्दाखेरि फोकस गरिन्छ। This is also modal verb. Just भनेको केवल भन्ने बुझिन्छ। माइट भनेको नि गर्न सक्छ भन्ने बुझिन्छ अथवा केही पर्न सक्छ भन्ने। आज पानी पर्न सक्छ भन्दाखेरि पनि हामीले टुडे माइट रेन हो, केही पानी पर्न सक्छ, केही त हाम्रो फ्युचरमा हुने कुराहरू चाहिँ भन्दाखेरि सक्छ भन्दाखेरि पनि युज गर्न सकिन्छ। मस्ट भनेको धेरै भन्ने बुझिन्छ। एज भनेको ताकि, विल भनेको अघि पनि मैले भनिहालेँ, अफ भनेको को भन्ने बुझिन्छ, फ्रन्ट भनेको अगाडि, सुड भनेको गर्नुपर्छ भन्ने बुझिन्छ। You should wash your cloth by yourself, तिमीले आफ्नो लुगा आफै धुनुपर्छ भन्न खोजेको, सक्थ्यौ पनि भन्ने बुझिन्छ। बी भनेको हुनु, फर भनेको को लागि, ह्याभ टु भनेको गर्नै पर्छ भन्दाखेरि हामीले ह्याभ टु युज गरिन्छ। अगेन फेरि, विथ सँग, युज टु गर्ने गर्थ्यो भनेको केही कुरा तपाईँले के त पास्टमा गर्नुहुन्थ्यो तर त्यो चाहिँ अहिले प्रेजेन्टमा गरिराख्नु भएको छैन, त्यो टोटली छोड्नु भएको छ भन्दाखेरि त्यतिखेर युज टुको प्रयोग गरिन्छ। Suppose in my childhood I used to play football, but in this day I like to play PUBG भनेको पहिला म फुटबल खेल्थेँ तर अहिले चाहिँ म के त त्यो छोडेर चाहिँ पब्जी खेल्छु भन्न खोजेको। केही कुरा तपाईँले पास्टमा गर्नुहुन्थ्यो तर प्रेजेन्टमा गर्नु हुँदैन भन्दाखेरि युज टुको प्रयोग गरिन्छ। विदिन भनेको भित्र, किड भनेको केटाकेटी अथवा बच्चाहरू, समवेयर भनेको कतै, एट भनेको मा, अस भनेको हामी, वाइल भनेको जबकि, बाई भनेको द्वारा भन्ने पनि बुझिन्छ, सम्म भन्ने पनि बुझिन्छ है, यसको पनि युजेस धेरै हुन्छ। अलङ विथ भनेको साथसाथै अथवा सँगसँगै भन्ने बुझिन्छ। डक्स, डक्स भनेको चाहिँ के त गधौली साँझ हुन्छ नि, बेलुकाको मिरमिरे साँझलाई हामीले डक्स भनिन्छ। नेक्स्ट इयर भनेको अर्को वर्ष, अलवेज सधैँ, इट भनेको यो, लास्ट विक भनेको गएको हप्ता, नेभर भनेको कहिल्यौ, your भनेको तिम्रो, this week भनेको यो हप्ता, एनी भनेको केही भन्न खोजेको, योरसेल्फ भनेको तिमी आफै, नेक्स्ट विक भनेको अर्को हप्ता, सो त्यसैले, माइसेल्फ म आफै, युजल्ली भनेको सामान्यतया, Usually in this day we are using various types of laptop because without laptop we can't do any types of tough numerical solution. So usually we use in this day laptop or the mobile phone. Usually भनेको सामान्यतया भन्ने बुझिन्छ। So that भनेको त्यसैले, herself भनेको उनी आफै, almost भनेको चाहिँ नियरली भन्दाखेरि चाहिँ हामीले almost भनेको लगभग भन्दाखेरि चाहिँ हामीले almost युज गरिन्छ। That's why भनेको त्यसैले, itself भनेको यो आफै, sometimes कहिलेकाहीँ, before भनेको अघि, themselves भनेको तिनीहरू आफै, include भनेको चाहिँ समावेश हुनुलाई हामीले include भनिन्छ, after भनेको पछाडि, ourselves भनेको हामी आफै, young भनेको युवा, morning भनेको बिहान, itself भनेको यो आफै, elder भनेको चाहिँ हामीभन्दा केही जेठो मान्छेलाई चाहिँ elder भनिन्छ। Do you have elder sister? के तिम्रो जेठो दिदी छ, तिमीभन्दा जेठी दिदीहरू छ भनेर सोधेको है एल्डर। र यङ्गर भनेको चाहिँ बहिनीलाई हामीले यङ्गर भनेको चाहिँ भाइ बहिनीलाई चाहिँ यङ्गर भनिन्छ, आफूभन्दा सानोलाई। इभिनिङ भनेको बेलुका, लास्ट इयर भनेको गएको वर्ष, बिट्विन भनेको बिचमा, आफ्टरनुन भनेको दिउँसो, this year भनेको यो वर्ष, बिलो भनेको तल, अन्डर भनेको नि तल, थ्रु भनेको मार्फत, सेभरल भनेको धेरै, ओभर भनेको माथि, थ्रु आउट भनेको चाहिँ अवधि, केही अवधिभर, throughout 2 years period I learned about the mathematics भनेको थ्रु आउट भनेको एउटा केही अवधि हुन्छ नि, यति अवधि, यति पिरियड, 1 इयर पिरियड अथवा 1 मन्थ पिरियड हो, त्यो अवधिलाई चाहिँ हामीले थ्रु आउट भन्न सकिन्छ। यो अवधिमा चाहिँ भन्न खोजेको। एज वेल एज भनेको चाहिँ साथसाथै, म के त अङ्ग्रेजी साथसाथै म्याथमेटिक्स पनि सिकिरहेको छु भन्दाखेरि I am learning English as well as mathematics. Together भनेको सँगै, सच भनेको यस्तो, टिल भनेको सम्म, till, until and up to, these three word meaning are similar, सम्म भन्ने बुझिन्छ। अल्सो भनेको पनि, अघि हामीले माथि के त TO2 भनेर पढेको थियो, टु भनेको नि पनि, डबल ओ हुनुपर्छ, त्यो टु मात्र भयो भने that meaning is also different, and T and double O too and also and even, यो तिनटाको पनि सेम सिमिलर मिनिङ हो, पनि भन्ने बुझिन्छ। फर्स्टली भनेको पहिलो, एट भनेको अझै भन्ने बुझिन्छ र यो हाम्रो के त बटको पनि काम गर्छ एटले। प्रोभाइड भनेको प्रदान गर्नु अथवा दिनु, सेकेन्डली भनेको दोस्रो रूपमा, र्यादर भनेको हामीले र्यादर न यो न त्यो भन्छ नि, त्यतिखेर हामीले र्यादर युज प्रयोग गर्न सकिन्छ। हेट भनेको चाहिँ घृणा गर्नु, फाइनली भनेको चाहिँ अन्तमा, निदर न त यो न त त्यो भन्ने खोजेको, हट भनेको तातो, कन्सेप्ट भनेको धारणा, अर्बन भनेको चाहिँ सहरलाई हामीले सिटीलाई अर्बन पनि भनिन्छ, स्विट भनेको मिठो, मे भनेको अघि के त हुन सक्छ, पर्न सक्छ भन्दाखेरि हामीले मे फ्युचर प्रेडिक्सन युज गर्न सकिन्छ। This is already I told you about the may. Legally भनेको चाहिँ एक्ज्याक्ट नेपालीमा के भन्छ हेर्नु, लिगल्ली भनेको चाहिँ कानुनी रूपमा भन्न खोजेको छ, चाहिँ कानुनी रूपमा चाहिँ के त यो पोसिबल छ भन्नुपर्दा अथवा यो कानुनी रूपमा चाहिँ यो ठिक छ भन्नुपर्दाखेरि हामीले लिगल्ली भन्न सकिन्छ। Legally this tax is good for society. Salty भन्दाखेरि चाहिँ नुनिलोलाई हामीले साल्टी भनिन्छ। सेभर SERV serve भनेको चाहिँ सेवा गर्नुलाई हामीले सर्भ भनिन्छ। वेज भनेको ज्याला हो। What is your daily wage, तिम्रो दैनिक त्यो स्यालेरी चाहिँ कति हो अथवा वेज ज्याला चाहिँ कति हो भनेर सोधेको। वेज भनेको ज्याला। बिटर भनेको तितो। स्टेबिलिटी, स्टेबिलिटी भनेको चाहिँ स्थिरता। I want to request for everyone, you have to stability in your goal भनेको तिम्रो गोलमा चाहिँ एउटा तपाईहरु जसरी भए पनि चाहिँ के त स्थिरता हुनुपर्छ। If you want to be a success person, यदि तिमीहरू चाहिँ के त सक्सेस पर्सन हुन चाहन्छौ भने चाहिँ स्टेबिलिटी भनेको चाहिँ त्यस्तो हो है, स्टेबल क्या। इन्स्टेड भनेको सट्टामा, स्पाइसी भनेको पिरो, सोसाइटी भनेको समाज, कल्चर भनेको संस्कृति भइहाल्यो, संस्कार संस्कृतिलाई हामीले कल्चर भनिन्छ। सर्भ भनेको चाहिँ अमिलोलाई हामीले सर्भ भनिन्छ। विदिन भनेको भित्र, मेनी भनेको धेरै भइहाल्यो है। र भिडियो अलिकति लामो हुने भएको कारणले गर्दा watch from starting point to ending point, because these vocabulary are most most important if you want to be a fluent speaker or if you want to jump from basic level to advanced level. First of all, without this vocabulary, you can't able to learn English language. So I want to recommend for you guys, first of all, you have to learn these 500 word meaning and then try to learn every day grammar. And if you are first time visiting on my YouTube channel, don't forget to like, share and subscribe. Okay. Lead, LED lead भनेको चाहिँ एक्चुअली जुन केही कुरा नेतृत्व गर्नुलाई चाहिँ हाम्रो पास्ट फर्ममा चाहिँ लिड हुन्छ। अटेम्प्ट भनेको चाहिँ प्रयास गर्नु, ट्राई, ट्राईको सिमिलर मिनिङ अटेम्प्ट पनि हुन्छ। आफ्टर भनेको पछाडि भइहाल्यो। इन्ट्रेस्ट भनेको इच्छा अथवा तपाईँको हबी अथवा के चाहनालाई चाहिँ हामीले इन्ट्रेस्ट भनिन्छ। इन्डेभर भनेको नि के त प्रयासलाई चाहिँ हामीले ट्राईलाई चाहिँ इन्डेभर पनि भनिन्छ। Then भनेको त्यसपछि, आफ्टर पछाडि, इस्युजेस भनेको समस्याहरूलाई हामीले इस्युजेस भनिन्छ। क्यान भनेको गर्न सक्नु। ब्राइड भनेको चाहिँ बेहुलालाई हामीले ब्राइड भनिन्छ, बेहुलालाई, र बेहुलीलाई चाहिँ ग्रुम भनिन्छ। अर्ली भनेको पहिले नै, बिन भनेको हुनु, क्यान भनेको सक्नु, कुड भनेको हुन्थ्यो अथवा सक्थ्यो भन्ने बुझिन्छ। कम्पेन्सेसन भनेको चाहिँ क्षतिपूर्तिलाई हामीले कम्पेन्सेसन भनिन्छ। बी भनेको हुनु, कल भनेको चाहिँ कल गर्नु अथवा बोलाउनुलाई कल भनिन्छ। बाईद्वारा, ओर पनि पढिसक्यो हामीले। डिसापियर भनेको चाहिँ के त केही कुरा लोप हुनु अथवा नदेखिनुलाई चाहिँ हामीले डिसापियर भनिन्छ। अ भनेको एक अथवा के भन्छ एक भन्ने बुझिन्छ। हर भनेको उनी। इक्वलिटी, इक्वलिटी भनेको चाहिँ समानता है, इक्वलिटी भनेको चाहिँ समानता। Between the gents and lady should have equality भनेको समानता हुनुपर्छ केटा र केटी बीच भन्नु खोजेको। एन्ड भनेको र, हिम, ट्राई, एम, आउट भनेको बाहिर, वेदर पनि पढिसकेको छ, आर पढिसकेकोलाई मैले भन्दिनँ, मिट, अबाउट, म्याड, म्याड भनेको पागल, नाउन जान्नु, सक्सेस सफलता, टेल भन्नु, स्लो ढिलो हुनु, डिस्ट्रोय बिगार्नु, कम आउनु, न्यारो साँगुरो, फ्रेस सफा, लिभ छोड्नु, डार्क अँधेरो, अनलेस सकेसम्म, हियर सुन्नु, ब्राइट उज्यालो, because किन कि, किन कि मात्रै हुन्छ, because भनेको चाहिँ किन कि हुन्छ, because of भन्यो भने किनभने हुन्छ।
है, त्यही भएर बी क्लियर। किप राख्नु, किप भनेको राख्नु हुन्छ। टच छुनु, इन्स्टेड अफ सट्टामा, लुज गुमाउनु, सी देख्नु, एक्सलेन्ट राम्रो, मेक बनाउनु, स्क्याम भनेको चाहिँ स्क्याम नेपालीमा के भन्छ I don't know, scam गर्नु क्या। वन्डरफुल चकित पार्नु, स्लिप सुत्नु, स्क्यामर भनेको स्क्यामर भइहाल्यो, गोर्जियस ब्युटिफुलको सिमिलर वर्ड मिनिङ, सिट बस्नु, हार्मफुल असर गर्नु, रोटन कुहिनु, नो जान्नु, प्यासन धैर्यता, फल भनेको गनाउनुलाई चाहिँ हामीलाई फल भनिन्छ, फाइट झगडा गर्नु, फरगट बिर्साउनु, आवफुल भनेको चाहिँ डरलाग्दोलाई हामीले आवफुल पनि भनिन्छ, फेलियर भनेको फेल हुनुलाई फेलियर भइहाल्यो, पतन हुनु पनि भनिन्छ, फिल महसुस गर्नु, फलिस मूर्ख, एबल सक्नु अथवा सक्षम हुनु, क्याच समात्नु, वाइड फराकिलो, एगेन्स्ट विरुद्ध, हाइड लुकाउनु, क्रिमिनल अपराध, अवे टाढा, विन जित्नु, लङ लामो, नेटिभ। नेटिभ भनेको चाहिँ नेटिभ एन्ड नन नेटिभ भन्छ। नेटिभ भनेको चाहिँ कस्तो भन्नु आफ्नो स्वदेशी नै क्या है। लुज, लुज भनेको चाहिँ गुमाउनु, सर्ट छोटो, फर्टिलाइजर भनेको चाहिँ कस्तो भन्दाखेरि योग्य, कृषि योग्य जमिनलाई हामीले के त this is the fertilizer soil अथवा this is the fertilizer land भनेको कृषि योग्य जमिन भन्न खोजेको है। फर्टिलाइजर भनेको चाहिँ त्यो हो। यङ युवा, भ्याली, भ्याली भनेको Kathmandu valley, valley exactly valley means such a place where everywhere surrounded by the mountain and in middle part there is actually plain area, that is valley है, काठमाडौँ लाइक। रेसिडेन्स भनेको बासिन्दा भइहाल्यो, ओल्ड पुरानो, विलिङ इच्छा, अनविलिङ इच्छा नहुनु, होल पुरै यहाँ, पार्सियल भनेको थोरै, विस्डम इच्छा, बिहेभ भनेको व्यवहार, फियर डराउनु, पोसिबल सम्भव, एक्चुअल वास्तवमा, सराउन्ड वरिपरि, मोमेन्ट चाल, थिङ्क सोच्नु, ब्राइट उज्यालो, पेनफुल पीडा, ओन भनेको जित्नु हो है। विनको चाहिँ पास्ट फर्ममा चाहिँ हाम्रो ओन भएको because it is a verb. So championship भनेको विजेता भइहाल्यो, पेनल्टिज भनेको दण्ड, then त्यसपछि, मेबी सायद, सेलिब्रेट मनाउनु, आफ्टर that त्यसपछि, इन्डिड वास्तवमा, एक्स्ट्रा भनेको थप, लेस देन भनेको थोरै, बियरली भनेको मुस्किलले, होपिङ आशा, then त्यसपछि, सरी यहाँ then पनि दुईटा हुन्छ, एउटा टिएचएन then भनेको चाहिँ त्यसपछि, यहाँ चाहिँ टिएचएन then रहेछ है। Then भनेको चाहिँ भन्दा भन्ने बुझिन्छ है। Then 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 and THAN than, it has a widespread difference between the then and then. It is also homophone words है। Then भनेको चाहिँ Ram is tall than Gita, Gita भन्दा चाहिँ राम ठुलो छ भन्दा भन्ने बुझिन्छ र है अर्को THEN then चाहिँ पछि भन्ने बुझिन्छ। डोमिनेटेड भनेको चाहिँ केही कुरा चाहिँ डोमिनेट गर्नु क्या, त्यसलाई घृणा गर्नु अथवा उत्थान हुन नदिनुलाई चाहिँ, प्रगति हुन नदिनुलाई चाहिँ डोमिनेटेड भनिन्छ। एम भनेको चाहिँ उद्देश्य, इम्पोसिबल भनेको सम्भव नभएको, प्रेडिक्टेड भनेको चाहिँ प्रेडिक्ट गर्नु क्या, केही कुरा चाहिँ प्रेडिक्ट गर्नु, 100% तपाईँ स्योर नहुनु, अनुमान लगाउनुलाई हामीले प्रेडिक्टेड भनिन्छ। नेसनल एन्थम भनेको नेसनल सङलाई चाहिँ हामीले नेसनल एन्थम भनिन्छ। सेड भन्नु, चेसिङ भनेको चाहिँ पछ्याउनु, क्विकली छिटो, अपोनेन्ट, अपोनेन्ट भनेको चाहिँ तपाईँको अपोनेन्ट के भनेको तपाईँको विरुद्धमा उठ्ने मान्छेहरू अथवा अपोजिट पट्टिको मान्छेहरू, विरुद्धमा मात्रै नउठ्ने भएर चाहिँ म एउटा केही गेम खेल्दैछु, त्यो गेमको अपोनेन्ट भनेको अर्को साइडको प्लेयर्सलाई नै हामीले अपोनेन्ट भन्छ खासमा, र तपाईँको विरुद्ध पनि भन्ने बुझिन्छ। भनेको तपाईँको विरुद्ध कोही मान्छे खेल्नु अथवा केही गर्छ भने त्यसलाई चाहिँ हामीले अपोनेन्ट भनिन्छ। Who is your opponent? You are going to playing volleyball game tomorrow. Which team is opponent भने हो, को चाहिँ तपाईँको विरुद्ध खेल्दै हुनुहुन्छ भन्न खोजेको। वर्स भनेको खराब, इन्क्रेडिबली, इन्क्रेडिबली भनेको चाहिँ अविश्वसनीय भन्छ नि, त्यसलाई हामीले इन्क्रेडिबली भनिन्छ। स्टेडियम भनेको स्टेडियम भइहाल्यो। मेजर प्रमुख, होनर्ड भनेको चाहिँ होनर्ड केही सम्मानित हुनुलाई होनर्ड भनिन्छ, होनर्ड। डिसाइसिभ भनेको चाहिँ धोका दिनु, प्राउड, प्राउड गर्नु हुन्छ नि, के हुन्छ एक्ज्याक्टली नेपालीमा हेर्नु, proud, I am proud with my work, म आफ्नो कामसँग चाहिँ प्राउड छु भन्न खोजेको। फर अ वाइल भनेको केही बेर पख, केही बेरलाई भन्दाखेरि चाहिँ फर अ वाइल भन्न सकिन्छ। अपोजिट भनेको अपोजिट भइहाल्यो। जोय आनन्द, टुवार्ड तर्फ, टिममेट्स भनेको टिम साथीहरू, यङ्गेस्ट भनेको सबैभन्दा कान्छो, स्क्वाड भनेको चाहिँ दुई वा दुईभन्दा बढी टिमलाई चाहिँ हामीले स्क्वाड भनिन्छ, व्यक्ति अथवा केही जनाहरूलाई चाहिँ। अटर भनेको चाहिँ एक्ज्याक्टली आइरहनु है, यो चाहिँ के हो तपाईँले पनि कमेन्टमा गर्नु होला। त्यसै गरी छ हाम्रो जुबिलेन्ट। जुबिलेन्ट भनेको चाहिँ यो एउटा एजको चाहिँ एउटा क्लासिफाई गरे हुन्छ है, यो कुन एज बिचकोलाई चाहिँ एउटा जुबिलेन्ट भनिन्छ है, भनेको एक्ज्याक्टली यङस्टरहरू नै हो है। जस्तै एजको चाहिँ हाम्रो क्लासिफाई गरे हुन्छ, यति एजदेखि यति एजसम्म यो एज र यति एजदेखि यो एजसम्म यो एज भनेर हो, त्यो एजको हो यो एक्ज्याक्टली। I forgot. Later भनेको पछि, डेलिभर भनेको वितरण गर्नु, बिहाइन्ड भनेको पछाडि, फ्लड भनेको चाहिँ उत्रिनु, केही कुरा चाहिँ उत्रिनु, पानीमा तैरिनुलाई फ्लड भनिन्छ। डिस्पाइट भनेको बावजुद, पर्फर्मेन्स भनेको चाहिँ प्रदर्शन भइहाल्यो, चिपर सस्तो, फास्टर छिटो, these भनेको अघि पनि भनिसक्यो, अपारेन्टली भनेको क्लियरली, फेलियर भइसक्यो, देयरफोर त्यसैले, नन कुनै पनि होइन, भिक्ट्री जित्नु, रिजल्ट परिणाम, सपोर्ट समर्थन गर्नु, ह्युज ठुलो, कम्फर्टेबल, कम्फर्टेबल भनेको चाहिँ कम्फर्ट हुनु क्या, डेस्टिनेसन भनेको गन्तव्य, अडियन्स भनेको अडियन्स भइहाल्यो, अनकम्फर्टेबल कम्फर्टेबलको अपोजिट, कम्प्लिकेटेड जटिल, ट्रेडिसनल परम्परा, मेनी धेरै, क्लियर भनेको क्लियर, क्लियर भनेको क्लियर नभइकन क्लियर भनेको चाहिँ सफा अथवा केही क्लियर हुनु क्या, सकिनेलाई जस्तो पनि भन्न सकिन्छ। लार्ज ठुलो, अराउन्ड वरिपरि, नाउ अहिले, ल्याक कमी, ट्रान्सपोर्टेसन भनेको चाहिँ यातायात भइहाल्यो, सिस्टम भनेको सिस्टम प्रणाली, लेट भनेको ढिलो हुनु। अझै धेरै छ है, मेरो घाँटी दुखिसक्यो। ल हजुरहरूले आजको भिडियोमा चाहिँ यति नै पढ्नु होला र बाँकी चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु जहाँ आर्गुदेखि सुरु हुनेछ है। Thank you for watching my video. If this video help you to improve your English language and to improve your vocabulary, and don't forget to like, share and subscribe. Thank you for watching my video.